फिफा विश्वकपमा हाइटीलाई 3-0 ले हराउँदै ब्राजिल समूह सीको शीर्ष स्थानमा उक्लिएको छ। हारसँगै हाइटी सन् 2026 को विश्वकपबाट बाहिरिसकेको छ। यता अस्ट्रेलिया विरुद्ध 2-0 को जित निकाल्दै सह आयोजक अमेरिका अन्तिम 32मा प्रवेश गर्दा स्कटल्यान्डलाई हराउँदै मोरक्को पनि नकआउट नजिक पुगेको छ। समग्रमा विश्वकपका हिजो राति र आजका खेल कस्ता भए, अबका खेल कस्ता हुँदैछन्, यसै विषयमा थप कुराकानी गर्न सहकर्मी विनय ज्योति सापकोटा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विनयजी, केही बेर अघि सकिएको खेलमा ब्राजिलले हाइटीमाथि 3-0 को जित निकाल्दै समूह सीको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो खेलमा मोरक्कोसँग बराबरी खेलेपछि चर्को आलोचना खेपेको कार्लो एन्सेलोटीको टोलीमा आज के कस्तो परिवर्तन भयो?
कार्लो एन्सेलोटीले आज माथियस कुन्हालाई चाहिँ पहिलो रोजाइको 11 को टिमको सेट प्लेमा राखेका थिए। उनी पहिलो खेलमा सुरुवाती रोजाइमा थिएनन् र त्यो रणनीतिलाई उनले आज सही साबित पनि गरिदिए। खेलको 23औं मिनटमा उनले पहिलो गोल गरे। त्यसै गरी 30 मिनट पछाडिको खेलमा पनि उनले दोस्रो गोल गरेसँगै पहिलो हाफमा नै ब्राजिलले 2-0 को अग्रता बनाइसकेको थियो, तर भिनिसियस जुनियरले पहिलो हाफको इन्जुरी समयमा गोल गरेर ब्राजिलले पहिलो हाफमा 3-0 को अग्रता बनाएको थियो। खास गरी सन् 2025मा कार्लो एन्सेलोटीलाई नेसनल टिमको जिम्मा दिइसकेपछि ब्राजिलले यस्तो ठुला प्रतियोगितामा कस्तो प्रदर्शन गर्छ होला भन्ने धेरैको अपेक्षा थियो। ब्राजिलले पहिलो खेलमा मोरक्कोसँग बराबरी खेलिसकेपछि चाहिँ ओहो, ब्राजिलको टिम यो विश्वकपमा सेट हुने हो कि होइन भन्ने एउटा आशंकालाई चिर्दै पहिलो हाफमै 3-0 को अग्रता बनाएको थियो। तर पहिलो हाफमा राफिना चोटका कारणले बाहिर निस्किनु पर्यो। 39औं मिनटमा उनलाई सब्स्टिट्युट गरियो। उनको स्थानमा रायनले मैदान प्रवेश गरेका थिए। पहिलो खेलमा चाहिँ स्थान अथवा समय नपाएका रायनले आजको खेलमा चाहिँ लिग चरणमा व्यावसायिक लिग खेल्दाखेरि चाहिँ जस्तो खालको प्रदर्शन गरिरहेका थिए त्यस्तै खालको प्रदर्शनको अपेक्षा थियो। उनी युवा खेलाडी पनि हुन्, युवा जोससँग यो विश्वकप जोडिएको पनि छ, तर उनले आज एक्सपेक्टेसन मिट गर्न सकेनन्, त्यो स्तरको प्रदर्शन भने गर्न सकेनन्। यसै गरी ब्राजिलको प्रदर्शनबाट चाहिँ एन्ड्रिकले चाहिँ कसरी विश्वकपमा ब्रेक थ्रु पाउँछन् होला भन्ने थियो। उनले आज ब्राजिलको राष्ट्रिय टिमबाट चाहिँ विश्वकपमा पहिलो गेम खेलेका थिए, तर उनी यो विश्वकपमा उदीयमान खेलाडी हुन्छन् कि भन्ने एउटा सूचीमा राखिएको पनि थियो। रियल मड्रिडबाट खेलिसकेका, फ्रान्सको लिग वान खेलिरहेका यस्ता महत्त्वपूर्ण खेलाडी चाहिँ ब्राजिलबाट चाहिँ विश्वकपमा एकदमै राम्रो प्रदर्शन गर्लान्, गोल गर्लान् भन्ने एक्सपेक्टेसन थियो, तर त्यो पनि हुन सकेन। मिडफिल्डर ग्याब्रियल म्याट्रिनेलीबाट पनि एउटा गोलकै एक्सपेक्टेसन राखिएको थियो, तर त्यो पनि मिट हुन सकेन। खैर, पहिलो हाफमा जुन पेसमा खेल्यो ब्राजिलले आज दोस्रो हाफमा त्यो पेसमा खेल्न सकेन। यता हाइटीले पनि पहिलो हाफमा चाहिँ पाँचजना डिफेन्डरलाई राखेर खेलेको थियो भने दोस्रो हाफमा चाहिँ उसले चारजना डिफेन्डर राख्दै गर्दाखेरि 4-3-2 को फर्मेसनमा खेलेको थियो। पहिलो हाफमा उसले 5-3-1 को फर्मेसनमा खेलेको थियो। यसरी रणनीतिमा परिवर्तन गरेसँगै हाइटीले दोस्रो हाफमा केही सुधार गर्यो, तर ब्राजिलले चाहिँ त्यो पेस कायम गर्न नसक्दाखेरि 3-0 को जित नै आजको खेलमा कायम भएको छ। यो सँगै ब्राजिलले चाहिँ समूह सीमा 4 अङ्क बनाएको छ, मोरक्को पनि समान 4 अङ्क नै छ र गोल अन्तरका आधारमा ब्राजिल समूहको शीर्ष स्थानमा छ। र एउटा खुसीको खबर ब्राजिलका समर्थकका लागि चाहिँ फिफा विश्वकपमा ब्राजिल आज 3 गोल गरेसँगै सर्वाधिक गोल गर्ने टिम चाहिँ बनेको छ।
यो तपाईँकै लागि पनि खुसीको खबर होला, पक्कै पनि तपाईँ पनि ब्राजिलको समर्थक हुनुहुन्छ। अब म्यान्चेस्टर युनाइटेडका फरवार्ड म्याथियस कुन्हाले 2 गोल गर्दै उत्कृष्ट प्रदर्शन गरे आजको खेलमा। यो दुई खेल हेर्दाखेरि स्टार स्ट्राइकर नेमारको अभाव कतिको महसुस गरिराखेको छ टिमले?
नेमारको अभाव चाहिँ छ, तर नेमारको जुन अनुभव छ, नेमारको जुन स्किल छ, नेसनल टिमका लागि पनि 79 गोल गरिसकेका छन्। उनले पेलेको राष्ट्रिय टिमबाट बनाएको रेकर्ड पनि तोडिसकेका छन्। त्यो हिसाबले हेर्ने हो भने चाहिँ ब्राजिलको फरवार्ड अझै पनि सशक्त हुन्छ कि भन्ने एउटा आशा चाहिँ छ। तर सुरुवाती समयमै राफिनाले जुन किसिमको पेस प्रदर्शन गरे, जुन पोस्ट एटेम्प गरे, त्यसले चाहिँ ब्राजिललाई अलिकति न्याय गरिरहेको हो कि ब्राजिलले आफ्नो लिगेसी अनुसारको खेलिरहेको हो कि भन्ने एउटा भान पनि भइरहेको थियो। त्यस पछाडि पनि भिनिसियस जुनियरले जसरी पोस्ट हिट गरेका थिए, उनले जसरी क्रस मिलाइरहेका थिए अनि डिफेन्डरहरूलाई जसरी थक्याएर गोलका प्रयासहरू गरिरहेका थिए, त्यो स्तर हेर्दाखेरि ब्राजिलको फरवर्ड लाइनमा चाहिँ केही गुनासो छैन कि भन्ने छ। तर जुन हिसाबले उनीहरूले चाहिँ पोस्ट अटेम्प्ट गरेका छन्, जुन हिसाबले बल चाहिँ हिट गर्दाखेरि पोस्टबाट बाहिर गइरहेको छ। त्यो हेर्ने हो भने चाहिँ अझै पनि ब्राजिलले चाहिँ बेटर फरवार्डको डिजर्भ गर्छ कि भन्ने एउटा एक्सपेक्टेसन छ। तर लिग पर्फर्मेन्समा हेर्ने हो भने एन्ड्रिकले चाहिँ जुन हिसाबले रियल मड्रिडबाट गोल गर्थे, उनी 70 मिनटमा मैदान प्रवेश गरेर पनि टाढाबाट त्यो एउटा रकेट लन्च गरेर गोल गर्थे नि, त्यो हिसाबले चाहिँ एक्सपेक्टेसन चाहिँ आज देख्न पाइएको छैन। रायनले डिफेन्डरहरूलाई जसरी झुक्क्याउँथे, प्रिमियर लिगमा उनले जसरी खेल्थे, त्यो अनुसारको गेम प्ले पनि आज देख्न पाइएन। त्यो अनुसार हेर्ने हो भने चाहिँ ब्राजिलको डिफेन्समा चाहिँ अझै सरी ब्राजिलको अट्याकमा चाहिँ अझै सुधारको आवश्यक छ भन्ने लाग्छ।
विनय, अब अस्ट्रेलिया विरुद्ध 2-0को जित निकाल्दै सह आयोजक अमेरिका अन्तिम 32मा प्रवेश गरेको छ। यता स्कटल्यान्डलाई हराउँदै मोरक्को पनि नकआउट नजिक पुगेको छ। यी दुई खेल कस्ता रहे छोटकरीमा?
खास गरी पहिलो खेलमा पाराग्वेसँग खेलिरहँदाखेरि अमेरिकाले त्यो स्पिडमा पर्फर्मेन्स गर्छ होला भन्ने धेरैले एक्सपेक्टेसन गरेका थिएनन्। तर पराग्वेलाई 4-1ले हराइसकेपछि चाहिँ अमेरिकाप्रतिको त्यो एक्सपेक्टेसन पनि बढेको छ। खास गरी एसियाली राष्ट्रका रूपमा विश्वकपमा सहभागी हुने अस्ट्रेलियाको पर्फर्मेन्स पनि पछिल्ला विश्वकपहरूमा ठिकठाक रहँदै आएको छ। एसियाको एउटा जाइन्टका रूपमा पनि रहेको छ अस्ट्रेलिया, र गए राति अस्ट्रेलिया र अमेरिका बिचको गेम नै थियो र त्यो खेलमा पनि अमेरिकाले डोमिनेटिङ पर्फर्मेन्स गर्दै 2-0को जित निकालेको छ। त्यो जितसँगै अमेरिकाले अन्तिम 32मा आफ्नो स्थान सुरक्षित गरिसकेको छ। त्यो भनेको नकआउट चरण हो। अमेरिकाको लागि गए रातिको यो नतिजा एउटा हिस्टोरिक पनि थियो, किन भन्दाखेरि 1930 यता अमेरिकाले लगातार दोस्रो खेल जित्न सकेको थिएन र गए राति लगातार दुई खेल जित्दै उसले नकआउटमा स्थान सुरक्षित गरिसकेको छ। यसै गरी स्कटल्यान्ड र मोरक्कोको गेम पनि थियो, जुन आज बिहान मात्रै सम्पन्न भएको थियो। स्कटल्यान्ड जितको खोजीमा थियो। पहिलो खेलमा हेइटीलाई हराइसकेपछि ऊ नकआउट जाने एउटा प्रत्याशीका रूपमा अगाडि बढिरहेको थियो, तर आज बिहानको खेलमा साइबाले गोल गरेपछि मोरक्को 1-0ले विजयी भयो र स्कटल्यान्ड भने त्यो नकआउटमा अघि बढिरहेको अवस्थामा पनि उसको बाटो अब घुमाउरो भएको छ। स्कटल्यान्डले अब अर्को खेलमा ब्राजिलसँग भेट गर्नेछ र स्कटल्यान्ड र ब्राजिलको खेलले नि कुन टिम नकआउट पुग्नेछन् भन्ने त्यो बाटो निर्धारण गर्नेछ। हेइटी चाहिँ गएर आज बिहानको खेलबाट बाहिरिसकेको भएर ऊ मोरक्को लागि अब अर्को खेलमा सहज प्रतिद्वन्द्वी पनि हुन सक्छ। त्यसै गरी आज अहिले भइरहेको खेलमा टर्की र पराग्वेको गेम चलिरहेको छ।
विनय, अब आज राति हुने र अब भोलि बिहानसम्मका खेल कुन कुन टोली बीच हुँदैछन्, कस्तो हुने आकलन गर्न सकिन्छ?
तपाईँले पहिलो खेल हेरिहाल्नु भयो होला, जापान र नेदरल्यान्ड्स बिचको कति हाई इन्टेन्स थियो, कति टफ थियो, खेलाडीहरूले त्यो ड्रिब्लिङमा कस्तो खालको कौशल देखाएका थिए र त्यो गेम कुन स्पिडमा थियो भन्ने कुराले पनि त्यो नेदरल्यान्ड्सको गेम प्लेलाई मेजर गर्न सकिन्छ। खास गरी 1990को दशकमा नेदरल्यान्ड्सको जुन टिम थियो त्यस्तो खालको त्यो इन्टेन्सिटी भएको टिम त अहिले छ जस्तो लाग्दैन। तर पनि भर्जिल भान्डाइकको टिममा रहेका कार्डी गाक्पोले चाहिँ उदीयमान खेलाडी हुन्छन् भन्ने एउटा एक्सपेक्टेसन धेरै थियो। पहिलो खेलमा त्यो देख्न सकिएन। यद्यपि नेदरल्यान्ड्सको टिमसँग एकदमै राम्रो टिम गेम खेल्ने खेलाडीहरू छन्। यता नेदरल्यान्डसँग स्विडेनले खेल्दैछ आज राति, यो खेल 10:45 बजे सुरु हुनेछ र स्विडेनले पनि पहिलो खेलमा औसत प्रदर्शन गरेको थियो र नेदरल्यान्ड्सले चाहिँ जापानसँग 2-2 को बराबरी गरे पनि त्यो गेम एकदमै शानदार र उत्कृष्ट थियो र आजको खेलमा पनि नेदरल्यान्ड्स जितको दावेदार हुनेछ भन्न सकिन्छ। त्यसै गरी जर्मनी र आइभरी कोस्टको खेल छ, यो खेल राति 1:45 बजे सुरु हुनेछ। जर्मनीले पहिलो खेलमा कुरासाओलाई 7-1 गोल अन्तरले हराइसकेको छ। आइभरी कोस्ट भनेको आफूलाई वर्ल्ड विश्व फुटबलमा चाहिँ इस्टाब्लिस गर्न खोजिरहेको टिम हो। त्यस हिसाबले हेर्ने हो भने चाहिँ यो खेलमा पनि फेभरेट त जर्मनी देखिन्छ, तर आइभरी कोस्टको पर्फर्मेन्स पनि राम्रो भएकाले यो खेल पनि प्रतिस्पर्धात्मक हुने देखिन्छ। यसै इक्वेडरले कुरासाओको सामना गर्नेछ। कुरासाओ पहिलो खेलमै एकदमै लामो गोल अन्तरले पराजित भइसकेको टोलीको भएको हिसाबले उसको मनोबल चाहिँ उच्च छ जस्तो लाग्दैन। तर इक्वेडर जसले चाहिँ आफ्नो मैत्रीपूर्ण खेलहरूमा भयो, अन्य सब कन्टिनेन्टल प्रतियोगिताहरूमा पनि ठुला टिमहरूसँग प्रतिस्पर्धा गरिरहेका हिसाबले यो खेल पनि हेर्नलाई रोचक हुनेछ भन्ने एउटा एक्सपेक्टेसन चाहिँ गर्न सकिन्छ।
हुन्छ विनय, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी विनय ज्योति सापकोटा कान्तिपुर न्युज रुमबाट। समग्रमा फिफा विश्वकपमा हिजो राति र आज बिहानसम्मका खेल कस्ता भए, आज राति र भोलि बिहानसम्मका खेल कस्ता हुँदैछन्, यिनै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ।